यो सरकारले उपलब्ध गराएको हटलाइन नम्बरमा हामीले गरेको फोनको घन्टी हो र नम्बर हो 1137। सर्वसाधारणबाट फोन नै उठ्दैन भन्ने समस्या आएपछि हामीले यसबारेमा बुझ्ने प्रयास गर्यौं। फोनको घन्टी नउठेपछि हामी लाग्यौं वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको तर्फ। त्यहाँ पनि फोनको घन्टी बजिरहेको थियो र हामी जाँदा फोन उठाइरहेका थिए विभागको सूचना अधिकारी समेत रहेका शाखा अधिकृत दीपक राज पोखरेल। उनी फोनमा यति व्यस्त थिए कि जानकारी लिन समेत निकै गाह्रो पर्यो। फोन नउठ्ने समस्या लिएर पुगेका हामी त्यहाँ पुग्दा पोखरेलको व्यस्तताले दृश्य फरक देखिन्थ्यो। तर खासमा धेरै नै फोन र गुनासो आएपछि बेला बेलामा उनी फोन नउठाउँदा रहेछन्। कारण 1137 नम्बरको फोन पोखरेलकै व्यक्तिगत मोबाइलमा आउँदो रहेछ। बिहान 9 बजेदेखि बेलुका 10 बजेसम्म गुनासो सुन्दा सुन्दा बिरामी होला झैँ भएको उनी बताउँछन्। दैनिक 300 भन्दा बढी गुनासो आउने गरेका छन्। गुनासो कस्तो आउँछ यो सुन्नुहोस्।
बढी तपाईँको टर्म लाइन समस्याहरू पऱ्यो भनेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ लिखित पठाउनु भएको छ होइन। त्यो सम्बन्धी गुनासो तपाईँहरूको यो उपभोक्ता मञ्च सुन्ने उद्देश्य यहाँ सुन्नु होला भन्ने जानकारी गराइदिनुहोस् न।
उनी यति दिगदार भइसकेका रहेछन् कि उनले हाम्रै अगाडि विभागका निर्देशक एवं अनुगमन अधिकृत सागर मिश्रलाई भेटेर मोबाइल नै बुझाइदिए।
हुने बढी छ।
कुन ग्यास हो, कुन ठाउँमा हो भन्नु त? ए, नेपाल ग्यासको तपाईँको फ्याक्ट्रीमा तिनीहरूको टोल फ्री नम्बर छ कि?
उता शाखा अधिकृत दीपक पोखरेलले पनि विभागलाई असमर्थ भन्दै चिठी समेत लेखेका छन्। उपभोक्ताको गुनासो सुन्ने विभागमा कुनै संयन्त्र समेत छैन। त्यसमाथि पनि भाइरसको कहरले सताइरहँदा कालोबजारी गर्ने र सङ्कटको फाइदा उठाउनेलाई कारवाही गर्ने सरकारले कुनै छुट्टै गुनासो सुन्ने र कारवाही गर्ने टोली बनाएको छैन। कार्यालयमा दैनिक आउने 1000 भन्दा बढी फोनले स्वयं सरकारलाई गिज्याइरहेको छ। तर विभाग भने तयारी नपुग्दा गुनासो सुन्न र कारवाही गर्न नसकिएको स्वीकार छ।
करिब 5-6 दिनको पिरियडमा 23, 24, 25 गतेसम्म चाहिँ बजारमा मास्क र सेनिटाइजरको अत्याधिक रूपमा कम भएको भन्ने गुनासो आएको थियो र अधिक मूल्य लिएर मास्कहरू बिक्री गरेको भन्ने कुराहरू गुनासो आयो। र 25 गते पछि चाहिँ अहिले ग्यास, तेल र अन्य अन्य पदार्थहरूको चाहिँ नपाइएको भन्ने गुनासो आएको छ। अब त्यसमा चाहिँ हामीले चाहिँ मोनिटरिङ गरिरहेका छौँ।
कोरोना विरुद्ध लड्ने भन्दै विभिन्न मन्त्रालयलाई सही ढङ्गले काम गर्ने निर्देशन दिएको भए पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको यो तयारी बिनाको गुनासो टिप्ने निर्णयले स्वयं सरकारमाथि नै प्रश्न उठेको छ। त्यसमाथि कालोबजारी गर्ने र अभाव सिर्जना गर्नेमाथि कारवाही भने भएको छैन। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा पवन तामाङको रिपोर्ट।